यता हेरे पनि काङ्ग्रेसीकरण, यता हो भने एमालेकरण, राज्यका सारा अङ्गहरू कब्जा गरेका छन्। प्रहरीदेखि कर्मचारीदेखि पूर्ण रूपले स्वायत्त हुनुपर्ने, शक्ति पृथकीकरणको सिद्धान्त अनुसार पूर्ण रूपले स्वतन्त्र रूपले काम गर्नुपर्ने न्यायपालिका पनि कतै न कतै दलीय छायामा रहेको छ। त्यसैले राज्यका कुनै पनि अङ्ग अहिले चोखा रहेका छैनन्, सबैमा यो दलीयकरणले गाँजेको छ। रवि लामिछानेजीले यो दुःख गर्नु परेको थिएन, उहाँले यो जोखिम मोल्नु परेको थिएन। मिडियामा आइ थियो, नाम कमाउनु भएको थियो, दाम कमाउनु भएको थियो, प्रतिष्ठा थियो, कीर्ति फैलिएको थियो। उहाँलाई के पुगेको थिएन र यो जोखिम र यो आँट गरेर उहाँले नयाँ पार्टी नै यी पुरानाहरूलाई ललकार्दै मैदानमा आउनुभयो। आज त्यो ललकारेको मूल्य उहाँले राजनीतिक प्रतिशोध मार्फत बेहोरिरहनु भएको छ। त्यसैले यो सबै कुरा हामीले बुझ्नुपर्छ र उहाँलाई अब यसरी कानुनी जन्जालमा फसाइएको छ कि उहाँलाई यो कानुनी राजनीतिक प्रकृतिको यो कानुनी प्रक्रियाबाट सहज रूपले बाहिर लिएर आउनको लागि पनि अब यो राजनीतिक मुद्दा पनि बनेको छ। र राष्ट्रिय स्वतन्त्र पार्टी राजनीतिक रूपले बलियो नभइकन यिनीहरूले टेर्नेवाला छैन। देश बनाउने सँगसँगै हाम्रो रवि लामिछानेजीको जुन कानुनी लडाइँ छ त्यसमा न्यायपालिकामाथि कार्यपालिका हाबी नहुनको लागि, हुन नदिनको लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्ख्या र सामर्थ्य बढ्नुपर्ने हुन्छ। रवि लामिछानेले जुन दुःख पाउनुभएको छ यो त्यो व्यर्थमा खेर नजाओस् भन्नको लागि उहाँले देखेको सपनालाई सार्थक बनाउनको लागि हामीलाई कम्तीमा पनि 100-150 त्यस्ता मेयरहरू चाहिनेवाला छन् र 100-150 सांसद, सङ्घीय सांसदहरू पनि हामीलाई चाहिनेछ। तपाईँहरूले चुरोट किन्दा पनि कर तिर्नुहुन्छ, चाउचाउ किन्दा पनि कर तिर्नुहुन्छ, चिनी र दामल र दाल र चामल किन्दा पनि तपाईँहरूले कर तिर्नुहुन्छ। त्यो तपाईँ हामीले तिरेको करबाट पालिएका यो देशमा 884 जना सांसद रहेछन्। 884 जना सांसदमध्ये त्यो 550 जना सांसदहरू प्रदेशमा, यी ठुला पार्टीहरूले कहिल्यै पनि सांसद मन्त्री बनाउन नसक्नेहरूलाई प्रदेशमा लगेर थन्काएका छन्, पार्क गरेका छन्। यिनीहरूले गाडी पार्क गरे जस्तो मान्छे पार्क गरेका छन्, ती माथि जान सक्दैनन्। अनि त्यो कार्यकर्ता पाल्नको लागि तपाईँ हामीले बुझाएको करबाट यिनीहरूले खर्च गरेर भरण पोषण गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्ख्या र सामर्थ्य पुगेको दिन हामी प्रदेश सभा खारेज गर्नेवाला छौँ। रासोपा भनेकै रवि, रवि भनेकै रासोपा, र रविलाई यसरी पन्छायो भने त रासोपा त तितरबितर भइहाल्छ नि भनेर यी पुराना दलका नेताहरू जुन महाभ्रममा बसेका रहेछन् भन्ने कुरा आज त्यो पनि झल्किरहेको छ। रवि लामिछानेलाई अहिले कानुनी रूपले अल्झाएर पनि दर्जनौँ रविहरू त आज गर्जिरहेका छन् नि, दर्जनौँ रविहरू त आज पालिका, जिल्ला, प्रदेश, अब देश हाँक्ने हो भनेर तम तयार भइरहेका छन् नि। कहाँ बीपी कोइराला गणेशमान सिंहको पार्टी त्यो बरालिँदै बरालिँदै गयो। आज त आफैले नै बनाएको पार्टी बीपी कोइराला जीवितै रहनु भएको भए चिन्नुहुन्न थियो। त्यही मदन भण्डारी मनमोहनले बनाएको एमाले आज उहाँहरू जीवित हुनुभएको भए चिन्नुहुन्न थियो। यति बरालिँदै बिग्रदै कहाँ पुगे पुगे सिद्धान्तहीन गठबन्धनहरू सत्तामा बारम्बार जाँदाखेरि के को लागि पार्टी बनाएको, के को लागि राजनीतिमा आएको भन्ने आधारभूत प्रश्नहरू पनि उनीहरूले बिर्सिसके। यता हेरे पनि काङ्ग्रेसीकरण, यता हो भने एमालेकरण, राज्यका सारा अङ्गहरू कब्जा गरेका छन्। प्रहरीदेखि कर्मचारीदेखि पूर्ण रूपले स्वायत्त हुनुपर्ने, शक्ति पृथकीकरणको सिद्धान्त अनुसार पूर्ण रूपले स्वतन्त्र रूपले काम गर्नुपर्ने न्यायपालिका पनि कतै न कतै दलीय छायामा रहेको छ। त्यसैले राज्यका कुनै पनि अङ्ग अहिले चोखा रहेका छैनन्, सबैमा यो दलीयकरणले गाँजेको छ। र कहिलेकाहीँ आम नेपाली जनतालाई अत्यास लाग्छ, एउटा दलको फेरो नसमाइकन वा एउटा भुरे टाकुरे नेतै किन नहोस् उसको शरण नपरिकन यो देशमा केही गर्न सकिन्न भनेर यो तमाम नेपाली युवाहरूको आशा मार्ने काम जुन भएको छ त्यसकै विद्रोह पनि हो त्यो अस्ति। रवि लामिछानेमाथि अन्याय भएको छ, राजनीतिक प्रतिशोध साधिएको कुरा त आज घाम जत्तिकै छर्लङ्ग भएको छ। तर यो सँगसँगै राज्यमा भएको यो दलीयकरणले जुन युवाहरूमा केही यही देशमा रहेर केही गरौँ भन्ने भावना, त्यो आशा मार्ने काम भएको छ, त्यसका विरुद्ध अब अन्तिम पटक हामी जाग्नुपर्नेछ। तर जाग्नुपर्ने भन्दैमा कुनै हात हतियार उठाएर एकदम हिंसात्मक अभियान गर्नुपर्ने छैन। त्यो चरणबाट नेपालले पार गरिसकेका छ। अब शान्तिपूर्ण सौम्य तरिकाले गोप्य मतदानबाट नै हाम्रो उल्लेख्य सङ्ख्या र सामर्थ्य ल्याउन सक्यौँ भने, स्पष्ट बहुमत भयो भने हामीले चाहेका जस्ता कानुनहरू बनाउन सक्ने र दुई तिहाई नै बनाउन सक्यौँ रासोपा एक्लैले वा हामी जस्तै जस्तै दलहरूको नयाँ गठबन्धनले दुई तिहाई पुर्याउन सक्यौँ भने चाहिँ अहिलेको संविधान हामीले संशोधन गर्न सक्छौँ।
अहिलेको संविधान हामीले परिमार्जन गर्न सक्छौँ र पर्यो भने अहिलेको संविधान हामीले पुनर्लेखन पनि गर्न सक्छौँ। र हामीले केही विचारहरू 79को मङ्सिरमै आम निर्वाचनमा होमिनुभन्दा अगाडि राखेका थियौँ। बाचा पत्रमा उल्लेख गरिएका धेरै विषयहरूलाई लिएर आज यहाँ रामेछापमै उम्मेदवार हुनुभएकी आदरणीय चाहिँ दिदी हो कि बहिनी, उमेर त मैले सोधिनँ, अब बहिनी नै होला, उहाँले भन्दै हुनुहुन्थ्यो। उहाँहरूले त्यति बेला नै बाचा पत्रमा उल्लेख भएका कुराहरूलाई हामीले निरन्तरता दिएका छौँ। यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको चाहिँ पिपल पाते पार्टी हो, रविको अनुहार बेचेर, रविको ख्याति बेचेर चाहिँ सबैतिर असन्तुष्ट भएकाहरू भेला भएको एउटा झुन्ड हो भनेर यी के के न क्रान्ति गरेर आएका अहिले देशलाई यो भड्खालोमा जाकेकाहरूले हामीलाई आरोप लगाउने गर्थे। तर आजकल यिनीहरूको मुखमा बुझो लागेको छ। यिनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको नीति छैन, विचार छैन, दर्शन छैन भन्न सक्दैनन्, किनकि हामीले 2080 सालको मङ्सिरमा मधेस झरेर जलेश्वरमा एउटा ऐतिहासिक प्रस्तावना लेखेका छौँ। त्यसलाई विस्तारित केन्द्रीय समितिले पारित पनि गरेको छ र त्यसमा हाम्रो कुन दर्शनको पार्टी हो, राजनीतिक लाइन के हो, आर्थिक लाइन के हो, हाम्रो समाजको बनोटबारे कस्तो धारणा हो, हाम्रा कूटनीतिक र परराष्ट्र सम्बन्धहरूबारे हामीले के कस्तो धारणा राखेका छौँ, सत्ता सम्हालेको दिन हाम्रा नीतिहरू के हुनेछन् भन्ने बारे स्पष्टसित हामीले प्रस्तावना तयार गऱ्यौँ। र गत साल 81 साल असोजमा राष्ट्रिय भेला जुन भयो यहाँ प्रज्ञा प्रतिष्ठानमा हामीले त्यसलाई थप व्याख्या गरेर नीति विचार दर्शनलाई एकदम सुस्पष्ट पारेका छौँ। एउटा बहुलवादी लोकतान्त्रिक खाका हामीले कोरेका छौँ, सामाजिक न्यायसहितको उदार अर्थतन्त्र, सम्पत्तिको वृद्धि, आर्थिक साधन स्रोतको विस्तार भयो भने अनि हामी वितरणमुखी काममा पनि जान सक्छौँ। तर सर्वप्रथम हामीले यो अर्थतन्त्रको आकार नै ठुलो बनाउनु पर्यो। वितरण गर्नुभन्दा अगाडि यहाँका गरी खान्छु भन्ने उद्यमी व्यवसायीहरूलाई हामीले सहयोग गर्नुपर्छ। तपाईँहरूले चुरोट किन्दा पनि कर तिर्नुहुन्छ, चाउचाउ किन्दा पनि कर तिर्नुहुन्छ, चिनी र दामल र दाल र चामल किन्दा पनि तपाईँहरूले कर तिर्नुहुन्छ। त्यो तपाईँ हामीले तिरेको करबाट पालिएका यो देशमा 884 जना सांसद रहेछन्। 884 जना सांसदमध्ये त्यो 550 जना सांसदहरू प्रदेशमा, यी ठुला पार्टीहरूले कहिल्यै पनि सांसद मन्त्री बनाउन नसक्नेहरूलाई प्रदेशमा लगेर थन्काएका छन्, पार्क गरेका छन्। यिनीहरूले गाडी पार्क गरे जस्तो मान्छे पार्क गरेका छन्, ती माथि जान सक्दैनन्। अनि त्यो कार्यकर्ता पाल्नको लागि तपाईँ हामीले बुझाएको करबाट यिनीहरूले खर्च गरेर भरण पोषण गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्ख्या र सामर्थ्य पुगेको दिन हामी प्रदेश सभा खारेज गर्नेवाला छौँ। त्यसैले त्यसलाई 550 जना सांसदहरू त्योबाट घट्नेछन्। अहिलेको 275 जना भएको प्रतिनिधि सभालाई पनि हामी घटाउनेछौँ। समावेशी स्वरूपको त्यो हुनेछ, तर सङ्ख्या स्वाट्टै घट्नेछ। 59 जना रहेको राष्ट्रिय सभालाई पनि हामी घटाउनेछौँ। हामी प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा छौँ। र अघि केही साथीहरूले सनातन धर्म इत्यादिका कुराहरू गर्नुभयो। हाम्रो आफ्नै दस्तावेजहरू तपाईँहरूले पढिदिनु होला। आफ्नै दस्तावेजहरू पढिदिनु भयो भने यसरी सार्वजनिक ठाउँमा प्रश्न सोधिराख्नुपर्ने आवश्यकतै छैन। नेपालको इतिहास, नेपालको सनातन सभ्यताप्रति हामीलाई गर्व छ भनेर हामीले लेखेका छौँ। हामीले हाम्रो सनातन सभ्यता हामी जोगाउँछौँ, यसमाथि भइरहेको अतिक्रमण हामी जोगाउँछौँ भनेको छौँ। सनातन सभ्यता भनेको के? यही माटोमा हुर्केको हाम्रो हिन्दू धर्म, यही माटोमा हुर्केको हाम्रो बुद्ध धर्म र पूर्वतिर जानुभयो भने यही माटोमा हुर्केको हाम्रो किराँत धर्म। यिनीहरूलाई हामी जगेर्ना गर्छौँ, जोगाउँछौँ। यसमाथि हुने अवाञ्छित आक्रमणहरूलाई हामी प्रतिकार गर्छौँ र नेपालका ऐन कानुन संविधान अनुरूप यो सनातन सभ्यताको हामी पहरेदार भएर अगाडि बढ्छौँ। तर यसो भन्दै गर्दा हामीले के पनि भनेका छौँ भने हामी बहुलवादी लोकतान्त्रिक पार्टी हौँ। हामी यो विविधतालाई स्वीकार गर्छौँ, विचारहरूको बहुलतालाई स्वीकार गर्छौँ। मानिसहरू थरी थरीका हुन्छन्, 125 जति त हाम्रा जात जाति नै छन्। 1% भन्दा ठुलो जनसङ्ख्याको हिस्सा भएका विभिन्न जात जातिहरू त 18वटा छन्। 125 सबै जोड्दाखेरि 18वटा समूह त हाम्रो 1% भन्दा बढी छ। 3 करोडको देशमा 1% भन्दा ठुलो क्लस्टर भएर बसेका छन्। तपाईँहरूकै रामेछाप जिल्लामा ठुलो तामाङ जातिको चाहिँ बाहुल्य छ। मधेसतिर जानुभयो भने मधेसीहरू सँगसँगै थारूको त्यत्रै 6% 7%को बाहुल्य छ। त्यसैले यो बहुलवादमा विश्वास गरिसकेको एउटा उन्नत लोकतान्त्रिक पार्टीले सबैलाई एउटै मालामा उन्ने कसम पनि खाएको हुन्छ र हामीले पारस्परिक सम्मान र सह अस्तित्वको सिद्धान्तलाई पनि सँगसँगै स्वीकार गरेका छौँ। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीले सत्ता सम्हालेर शासन गर्दै गर्दा कोही पनि अल्पसङ्ख्यकले असुरक्षित महसुस गर्नुहुन्न, किनकि हामी हृदयमै, हामी मन वचन कर्मले नै हामी लोकतन्त्रवादी हौँ।
हामीले विविधता स्वीकार गरेका छौँ। त्यसैले हाम्रो मौलिक संस्कृति, हाम्रो इतिहासप्रति हामीलाई गर्व छ। यसमाथि हुने प्रहारप्रति हामी डटेर सामना गर्दछौँ। हिन्दू धर्म, बुद्धिस्ट धर्म, किराँत संस्कृतिहरूलाई हामी जोगाउँछौँ। तर हामी यो पनि भन्दैछौँ कि सबै नेपालीहरूको जे जस्तो सुकै विविधताबाट बाँधिएको भए पनि त्यो बहुलवादलाई स्वीकार गरिसकेपछि सहअस्तित्व र पारस्परिक सम्मानको सिद्धान्तलाई पनि हामी अगाडि जानुपर्ने हुन्छ। त्यसरी यसरी चाहिँ तपाईँहरूले आम जनतामा बुझाउनुहोला। यहाँ अफवाह फैलाउनेहरूले त अनेक अनेक भन्छन्, त्यो सब झुटो कुरालाई हाम्रो प्रस्तावना यहाँ हेर, हाम्रा दस्तावेजहरू यहाँ पढ भनेर उनीहरूको मुखमा फ्याँक्दिने, यो पढेर अनि बहस गर्न आऊ भनेर भन्ने ल्याकत तपाईँहरूले राख्नुपर्ने हुन्छ। जो जो वडामा, पालिकामा, प्रदेशमा, जिल्लामा र पछि सङ्घीय सांसद मन्त्री नै हुन्छु भन्ने महत्त्वाकांक्षा राख्नुहुने साथीहरू, भविष्यका कर्णधारहरूले त्यो न्यूनतम अध्ययन र प्रशिक्षण चाहिँ गर्नुपर्ने हुन्छ। त्यसैले तपाईँहरूलाई म के भन्दैछु भने हाम्रो पार्टीले अहिले यो गाउँघरतिर हुन्छ नि ओदान भन्छौँ नि हामी, ओदान तीन खुट्टे हुन्छ नि ओदान, पहिलो खुट्टा साङ्गठनिक विस्तार गर्नु पर्यो। र मलाई आज खुसी लागेको छ 753 मध्येको जम्मा एउटा पालिका उमाकुण्ड पालिकामा पनि यत्रो जमात चाहिँ तपाईँहरूले भेला गर्न सक्नुभयो। सबैजना उमाकुण्डका हुनुहुन्न होला, रामेछाप जिल्लाका अन्य पालिकाबाट, अन्य बागमती प्रदेशका अन्य ठाउँहरूबाट पनि आउनुभएको छ, मलाई खुसी लागेको छ। तर पहिला पहिला सिङ्गो जिल्लामै 50-60 जना भेला गर्न पनि गाह्रो हुने बिन्दुबाट हामी आज एउटै पालिका अझ वडामै पनि सयौँ मानिसहरू आउने चरणमा पुगेका छौँ। एउटा उत्साह छ, लहर छ। रवि लामिछानेमाथि गरिएको यो ज्यादतीका विरुद्ध जनता जागेका छन्। रासोपा भनेकै रवि, रवि भनेकै रासोपा, र रविलाई यसरी पन्छायो भने त रासोपा त तितरबितर भइहाल्छ नि भनेर यी पुराना दलका नेताहरू जुन महाभ्रममा बसेका रहेछन् भन्ने कुरा आज त्यो पनि झल्किरहेको छ। रवि लामिछानेलाई अहिले कानुनी रूपले अल्झाएर पनि दर्जनौँ रविहरू त आज गर्जिरहेका छन् नि, दर्जनौँ रविहरू त आज पालिका, जिल्ला, प्रदेश, अब देश हाँक्ने हो भनेर तम तयार भइरहेका छन् नि। त्यसैले योबाट अब हामी अब अझै जिम्मेवार हुनुपर्नेछ। पहिला भोट आउँछ कि आउँदैन भन्ने थियो, अब त भोट सम्हाल्ने चुनौती भइरहेको छ। भोट अब टिप्दै हिँड्नुपर्ने भएको छ, सम्हाल्दै हिँड्नुपर्ने भएको छ। र त्यसको लागि हामीले पनि पहिलाको जस्तै अलिकति कच्चा तरिकाले, आलाकाँचो तरिकाले अगाडि गएर हुँदैन। अब परिपक्वता चाहिन्छ, अब तयारी चाहिन्छ। भोट आएर उर्लेर भोलि वडाध्यक्ष, पालिका प्रमुख, सङ्घीय सांसदको कुर्सीमा बस्दै गर्दाखेरि के गर्ने, पहिलो दिन नै के गर्ने भन्ने बारे पनि अब हामीले तयारी थाल्नुपर्नेछ। त्यसैले साङ्गठनिक विस्तार यो चल्दै जान्छ। मैले भनेको छु झन्डै झन्डै 12 लाख मत आयो 79मा, अब 12 त्यहाँ 36 लाख हामीले ल्यायौँ भने यो काङ्ग्रेस एमालेको खेल खत्तम हुन्छ भनेर भनेको छु। 36 लाख मतले समानुपातिकबाट मात्रै पनि 40-42 चाहिँ सांसदहरू हामीले विजय गराउनेवाला छौँ। र प्रत्यक्ष निर्वाचित 165 सिटमा हामीले दर्जनौँ होनहार उम्मेदवारहरूलाई सोभिता गौतमदेखि शिशिर खनालदेखि मनिष झासम्म त्यस्तै ल्याकतका सांसदहरू मैदानमा उठायौँ भने दर्जनौँ सिट त हामी प्रत्यक्ष निर्वाचनबाटै पनि पुर्याउँछौँ। यसरी उल्लेख्य सङ्ख्या र सामर्थ्य भयो भने बल्ल हामीले कल्पना गरेको जस्तो सुशासनको जगमा चाँडै चाँडै समुन्नति गर्ने, विकास गर्ने एजेन्डा जुन रासोपाले बोकेको छ त्यसलाई हामीले गति दिन सक्छौँ। यसरी साङ्गठनिक विस्तार गर्ने, अघि मैले नीति विचारको कुराहरू गरिसकेँ, त्यसबारे अध्ययन गर्ने, त्यसबारे बहस गर्ने, हामीले घोषणा गरिसकेका पार्टीका लाइनहरूबारे सुसूचित हुने, चिया पसल र चोक चौताराहरूमा त्यो बताउने, अरूलाई प्रतिस्पर्धीहरूसँग बहस गर्ने र आम नेपाली मतदाताहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई बुझाउने, त्यस्तो होइन है विपक्षीका प्रोपोगान्डा, हाम्रा प्रतिस्पर्धीहरू जो रन्थनिएका छन्, जो अत्तालिएका छन्, अब अनेक अनेक अफवाहहरू सोसियल मिडियामा फाल्नेवाला छन्, फलानु त यस्तो रे, फलानु त उस्तो रे भन्यो भने आधिकारिक स्रोतमा गएर हाम्रै मुखबाट बोलिएका कुराहरू मात्र पत्याउनु होला, अरूले यसो रे नि भनेर भनेका कुराहरू पत्याउन बन्द गर्नु होला। त्यसैले यसमा पनि के पत्याउने के नपत्याउने, कसैले केही अफवाह फैलाइहाल्यो भने त्यसको आधिकारिकता कहाँ जाँच गर्ने, पार्टीका कुन कुन स्रोतमा चाहिँ यी कुराहरू बुझ्ने र त्यसलाई कसरी चिर्ने भन्ने बारे पनि अब हामीले तेस्रो ओदानको त्यो खुट्टा भनेको चाहिँ प्रशिक्षण हो। दीक्षा र प्रशिक्षणले हामीलाई निखार्दै अगाडि लाने हुन्छ। त्यसैले साङ्गठनिक विस्तार पनि गर्नु पर्यो, तर साङ्गठनिक विस्तार र यो टाउको जोड्दै गर्दा मतदाताहरूको सङ्ख्या बढाउँदै जाँदाखेरि त्यसलाई प्रशिक्षण दिन सकेनौँ, हाम्रो दर्शन, हाम्रो नीति, हाम्रो विचार, हाम्रो सिद्धान्तबारे पढाउन सकेनौँ भने फेरि त्यो भिडतन्त्रमा परिणत हुन्छ।
र ढङ्ग पुर्याइएन भने 64 सालमा माओवादी पार्टीले त्यत्रो उभार लिएर आएर सत्ता सम्हाल्दा पनि उनीहरू 9 महिनामा नै ओह्रालो बाटो लागे। 48 सालमा काङ्ग्रेस पार्टीलाई पनि नेपाली जनताले बहुमत दिलाइदिएको होइन र, तर 3 वर्षमा नै आफ्नै पार्टीभित्रको रडाकोले गर्दा त्यो खेर गयो। र यो संविधान अन्तर्गत त कसैको पनि बहुमत आउँदैन भन्दा भन्दै पनि एमाले र माओवादी मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टी, 74को केपी ओलीको सरकार, अब यिनले त 15 वर्ष खाने भए, 20 वर्ष खाने भए भनेको त 3 वर्षमै त्यत्रो शक्तिशाली 2/3 सरकार पनि टुङ्गियो। कसरी टुङ्गियो? अरू म जस्तै नेताहरूको भन्दा मेरो कुर्सीको रङ अलि फरक हुनुपर्छ, अरू मसँग यहाँ लहरै बसेका साथीहरू भन्दा 2 इन्ची भए पनि अगाडि मेरो कुर्सी हुनुपर्छ भनेर त्यति सानो कुराले यत्रो देशकै दुर्लभ अवसर चाहिँ खेर फालिएको इतिहास हामीसँग छ। त्यसैले काङ्ग्रेसले गरेका गल्ती, एमाले गरेका गल्ती, माओवादीले गरेका गल्तीबाट हामीले पाठ सिक्नुपर्नेछ। अब उनीहरूकै विकृति, विसङ्गति, उनीहरूकै संस्कार, उनीहरूकै शैली भित्र्यायो भने त रासोपा त काम लाग्दैन। हाम्रो रासोपाको डिएनए भनेको के हो? सुशासनका कुराहरू छन्, सानातिना कुराहरू हामी चाहिँ मञ्चमा चाहिँ धेरै आसन ग्रहण गराउँदैनौँ भनेर डे वानदेखि सुरु गरेका कुराहरू, हामी सबै बराबर भनेर सबै भुइँमा बस्ने कुराहरूदेखि लिएर यो लम्बेतान भाषणहरू नगर्नुपर्ने, ट्वाक्क ट्वाक्क एकदम बिजनेस लाइक शैलीमा चाहिँ अगाडि प्रस्तुत हुने भन्ने खालका कुराहरू, प्राइमरिजका कुराहरू, उम्मेदवार छनौट कसरी गर्ने, युवा जोसिला युवाहरूलाई जहाँसुकै हुन् भित्र्याउने, पार्टीमा जिम्मेवारी दिने, यस्ता खालका कुराहरू जुन असार 7 गते पार्टी बनाउँदै गर्दा रवि लामिछानेजीले भन्नुभएको थियो, ती कुराहरूलाई तपाईँहरूले बिर्सन हुँदैन। पार्टी फराकिलो ठुलो हुँदै जाँदाखेरि त्यो सुरुको दिनको जुन आत्मा बोकेर बनाइएको थियो त्यो पार्टी, त्यसका फन्डामेन्टल त्यो प्रिन्सिपल्सहरूलाई हामीले त्याग्नुहुन्न। नभए त फराकिलो ठुलो हुँदै गर्दाखेरि 46 सालमा बहुदल आएपछि जम्मै पञ्चहरू चाहिँ काङ्ग्रेसभित्र छिरेर तिनीहरूलाई चैते काङ्ग्रेस भनिन्थ्यो। त्यो दमिल्यो कहाँ बीपी कोइराला गणेशमान सिंहको पार्टी त्यो बरालिँदै बरालिँदै गयो। आज त आफैले नै बनाएको पार्टी बीपी कोइराला जीवितै रहनु भएको भए चिन्नुहुन्न थियो। त्यही मदन भण्डारी मनमोहनले बनाएको एमाले आज उहाँहरू जीवित हुनुभएको भए चिन्नुहुन्न थियो। यति बरालिँदै बिग्रदै कहाँ पुगे पुगे सिद्धान्तहीन गठबन्धनहरू सत्तामा बारम्बार जाँदाखेरि के को लागि पार्टी बनाएको, के को लागि राजनीतिमा आएको भन्ने आधारभूत प्रश्नहरू पनि उनीहरूले बिर्सिसके। अब लोकतन्त्र त जप्ने मात्रै हो, यिनीहरूले लुटतन्त्र, अङ्ग्रेजीमा क्लेप्टोक्रेसी भन्छ, क्लेप्टोक्रेसीमा परिणत गरिसके। दलतन्त्र, लुटतन्त्र, नेतातन्त्र यस्तोमा परिणत गरिसके। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि ठुलो जिम्मेवारी छ। हामीले यिनीहरू खराब मात्र भनेर पुगेन। अब वर्षमा त हाम्रो शासन हाम्रो हातमा आउन सक्ने सम्भावना प्रबल हुँदै गइरहेको छ। हामी तयारी गरिरहेका छौँ त त्यो कुर्सीमा बस्दै गर्दाखेरि गर्ने के हो र कुर्सीमा बस्नको लागि अभियानहरू चलाउँदा, निर्वाचनहरूमा होमिँदै गर्दाखेरि जनतालाई के एजेन्डा लिएर जान्छौँ हामी? उनीहरू बदमास भनेर धारे हात लाएर मात्र पुग्दैन, हामीले चाहिँ के फरक गर्छौँ भन्ने कुरामा पनि दीक्षित हुनुपर्नेछ। त्यसैले साथीहरू, म ठाउँ ठाउँमा देख्छु पार्टी ठुलो हुँदै जाँदाखेरि आज पनि तपाईँहरूले दर्जनौँ प्रवेशीहरूलाई लिएर आउनुभएको छ। जरुर त्यो स्वागतयोग्य छ। मत हामीलाई चाहिन्छ, जुझारू हातहरू हामीलाई चाहिन्छ। अन्य पार्टीहरूमा ठगिएका, भुलाइएका, प्रयोग गरेर भुत्ते बनाइएकाहरूलाई झल्यास भएर रासोपाले चाहिँ अब गर्छ के भनेर अब यतातिर जान्छु भन्ने साथीहरूलाई हामीले स्वागत गर्नै पर्छ। तर उहाँहरूलाई हामीले विधि विधानमा बाँधेर हाम्रो पार्टीको प्रक्रियाबाट नै माथि लानुपर्ने हुन्छ। यी कुराहरूमा पनि स्पष्ट हौँ र अब मूल कुरा चाहिँ हामीले तयारी पनि गर्नुपर्ने हुन्छ। त्यसैले यो ओदानको मैले कुरा गरेको, एउटा खुट्टा साङ्गठनिक विस्तार, अर्को खुट्टा नीति विचारमा प्रखरता र अर्को खुट्टा भनेको प्रशिक्षण। यो तिनटै कुरामा हामी एकदमै अब्बल भएर अगाडि गयौँ भने बल्ल हामी विश्वसनीय शक्ति हुन्छौँ। स्थानीय तहमा मात्रै 36,000 हामीलाई उम्मेदवार चाहिनेछ। को हाम्रो वडा सदस्यदेखि वडा अध्यक्षका उम्मेदवारहरू, त्यो 36,000को फारम भरेर प्रस्तावक बन्न अर्को 36,000 चाहियो, समर्थक बन्न अर्को 36,000 चाहियो। एउटा ठिकठिकैको पार्टी बन्न पनि अहिले त 1 लाखजना त चाहन्छन् हामीलाई चाहिनेछ। त्यसैले यो साङ्गठनिक विस्तार, नीति विचार, दर्शन र प्रशिक्षण यो सँगसँगै तपाईँहरूले अगाडि बढाउनु होला। राम्रा असल पात्रहरूलाई भित्र्याउनुपर्छ र मलाई खुसी पनि लागेको छ, केही ठाउँमा सच्याउनु पर्ने शैलीहरू पनि देखिएको छ। आएर हामी बसिहाल्यौँ, अब नयाँ राम्रा मान्छेलाई चाहिँ छिर्नै नदिने, त्यस्तो गर्न हुँदैन। जुन महत्त्वाकांक्षाका साथ अब अहिले 21 सिटको पार्टी छ, 21बाट यही 21 सिटमै रहने वा यसो 2-4 सिट बढाएर 25-30 सिटको मात्र बन्ने हो भने अहिलेको शैली ठिक हुन्छ।
तर होइन, यहाँ 21 सिटबाट त 100 सिट नगाउने हो, सकिन्छ बहुमतै ल्याउने हो, गठबन्धन सहित त 2/3 नै ल्याउने हो भने हाम्रो छाती पनि फराकिलो हुनु पर्यो, पार्टीको आकार पनि फराकिलो हुनु पर्यो र हाँक्न सक्ने 25 जना त हामीलाई सङ्घीय मन्त्रीहरू चाहिन्छ, 100-150 त हामीलाई अब्बल आजका सोभिता तोसीमा जस्ता सांसदहरू हामीलाई चाहिन्छ 100 जनाभन्दा बढी। र 753 पालिकाहरूमध्ये कम्तीमा पनि 100, 150, 200 चाहिँ मेयर जित्ने खालका को हुन् त? हाम्रा बालेन, हाम्रा गोपी हमाल, हाम्रा हर्कहरू को हुन् त? के हामीले तयार गरेका छौँ? दायाँ हेर्नुहोस्, बायाँ हेर्नुहोस्, अगाडि हेर्नुहोस्, पछाडि हेर्नुहोस्। हामीले सक्दैनौँ भन्यो भने खोज्नु पर्यो, ल्याउनु पर्यो, तयारी गर्नु पर्यो। र मलाई खुसी लाग्छ केही नगरपालिकाका निर्वाचित नगर सभापतिहरूले म कहाँ आएर उपसभापतिज्यू, म हालै रासोपाबाट नगर सभापतिमा निर्वाचित भएँ, तर म अर्को 5 वर्ष कुर्नेवाला छु, म तयार भएको छैन, फलानो चाहिँ एकदम रेडी छ, उसलाई भित्र्याउँ, उसलाई मेयरको रूपमा प्रस्तुत गरौँ, म आफै चाहिँ दावेदार हुँदाहुँदै पनि म 5 वर्ष पछाडि धकिएलेर म अर्को चक्रमा, अर्को चुनावी चक्रमा चाहिँ म मेयर हुन्छु भनेर त्यस्तो भन्ने त्यो त्यागको भावना अनुसार अगाडि बढ्ने रासोपाकै साथीहरू पनि अहिले तयार भएका छन्। त्यसैले निषेध होइन, हामीले फराकिलो आँगन बनाउनु पर्नेछ, अब्बल क्षमतावान मानिसहरूलाई ल्याउनु पर्नेछ, किनकि हामीले घोषणा गरेको कुरा सानोतिनो लरतरो होइन, यो ठुलो महत्त्वाकांक्षा हामीले देखाएका छौँ। र रासोपा पनि फेल भयो भने अब अर्को एउटा दुईटा पुस्तामा यस्तो पार्टी बन्नेवाला छैन। र आशा मारेर तपाईँ हामी दसैँ तिहारमा कोही कोही यसो तास खेल्छौँ नि, मिड प्याक गरेर हापेर हिँड्या जस्तो हिँड्नुपर्ने हुन्छ। त्यसैले यो गर्ने छुट हामीसँग छैन। जनसाङ्ख्यिक बनोटले गर्दा युवाहरू यत्रो सङ्ख्यामा 9 लाख 10 लाखको सङ्ख्यामा विदेशिने, उनीहरूले पठाइदिएको पैसा यहाँबाट वृद्ध वृद्धा बुवा आमाहरू पालिने, अनि यसो 2-4 वर्ष बोर्डिङ सोर्डिङमा अल्झाउने, त्यही 16 वर्ष 18 वर्ष नपुगुन्जेल नेपाल चाहिँ एउटा कि नर्सरी कि वृद्धाश्रम मात्र भएर बस्ने जुन जोखिम छ, यसलाई हामीले चिर्नुपर्छ। अन्तिम आशाको रूपमा रासोपा आएको छ। रवि लामिछानेजीले यो दुःख गर्नु परेको थिएन, उहाँले यो जोखिम मोल्नु परेको थिएन। मिडियामा आइ थियो, नाम कमाउनु भएको थियो, दाम कमाउनु भएको थियो, प्रतिष्ठा थियो, कीर्ति फैलिएको थियो, उहाँलाई के पुगेको थिएन र यो जोखिम र यो आँट गरेर उहाँले नयाँ पार्टी नै यी पुरानाहरूलाई ललकार्दै मैदानमा आउनुभयो। आज त्यो ललकारेको मूल्य उहाँले राजनीतिक प्रतिशोध मार्फत बेहोरिरहनु भएको छ। त्यसैले यो सबै कुरा हामीले बुझ्नुपर्छ र उहाँलाई अब यसरी कानुनी जन्जालमा फसाइएको छ कि उहाँलाई यो कानुनी राजनीतिक प्रकृतिको यो कानुनी प्रक्रियाबाट सहज रूपले बाहिर लिएर आउनको लागि पनि अब यो राजनीतिक मुद्दा पनि बनेको छ। र राष्ट्रिय स्वतन्त्र पार्टी राजनीतिक रूपले बलियो नभइकन यिनीहरूले टेर्नेवाला छैन। देश बनाउने सँगसँगै हाम्रो रवि लामिछानेजीको जुन कानुनी लडाइँ छ त्यसमा न्यायपालिकामाथि कार्यपालिका हाबी नहुनको लागि, हुन नदिनको लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्ख्या र सामर्थ्य बढ्नुपर्ने हुन्छ। यसरी चाहिँ हामी अगाडि बढ्दैछौँ। तर भारतका साथीहरूलाई त हामी मत हाल्न यहाँ नेपाली लिएर आउँला, खाडीका पनि धेरै साथीहरू आउनुहोला, युरोप, अमेरिका, जापान, अस्ट्रेलियामा बस्नेहरूलाई लामो लामो बिदा लिएर नेपालमा भोट हाल्नकै लागि आउन गाह्रो पर्नेछ। यद्यपि हामी त्यो आग्रह पनि गर्नेछौँ, तपाईँको आफ्नो जीवनकालमा त्यो एक दिन आउनेछ जब तपाईँको एउटा एउटा मतदानले देशको प्रारूप नै चेन्ज हुने, देश एउटा नयाँ बाटोमा जाने सम्भावना छ भने त्यति न्यूनतम आफ्नो नागरिकको दायित्व गर्नुहोस् भनेर उहाँहरूलाई हामीले आग्रह गर्ने दिन पनि आउँदैछ। तर अहिले भएकै मत सम्हाल्ने र डायस्पोरा प्रवासी नेपालीहरूलाई एकदमसित मोटिभेट गरेर उहाँहरू आउन नपाए पनि उहीँबाट फोन गरी गरी आफ्नो घर छरछिमेक टोलमा प्रभाव पार्नुभयो भने हामीले यो आजको 12 लाखलाई 36 लाख पुर्याउन सक्छौँ। र यो यता हेरे पनि काङ्ग्रेस, उता हेरे पनि एमाले, यस्तो खालको यो राज्यका सबै अङ्गहरूलाई कब्जा गरेका यी पुराना पार्टीहरूको धरातल अब बक्किनेवाला छ। किनकि हाउगुजी जस्तो लाग्ने यति ठुला दलहरूको आधार के हो त? एमाले पाएको त्यही 28 लाख मत हो, काङ्ग्रेसले पाएको त्यही 27 लाख हो। 36 लाख हामीले पुर्यायौँ भने धेरै कोणबाट हामीले नयाँ सिराबाट काम गर्न सक्नेछौँ र राष्ट्रिय स्वतन्त्र पार्टी जन्मनुको औचित्य हामीले बल्ल पुष्टि गर्न सक्ने अवस्थामा हामी छौँ। त्यसैले मलाई खुसी लागेको छ, तपाईँहरूले आज एउटा सफल कार्यक्रम यहाँ राख्नुभयो। रामेछाप मैले नेपालका झन्डै झन्डै 70 जिल्लाहरू पुगेँ, तर 5-6 वटा विशेष स्पेसल जिल्लाहरू बाँकी राखेको छु। रामेछाप पनि बाँकी रहेको छ, म टेक्न पाएको छैन। त्यसैले म रामेछाप, ओखलढुङ्गा, सोलुखुम्बु, खोटाङ र भोजपुर टेक्न बाँकी छ। सर्र चाहिँ मध्य हाम्रो mid hill highway, Pushpalal highway हुँदै जाने रहर छ। अब त्यसको खुरकोटबाट रामेछाप छिर्ने हो क्यारे, त्यो योजना पनि बनाउला। तर आज काठमाडौँमै भेला हुनुभएका, रामेछापसँग साइनो भएका यत्रो ठुलो सङ्ख्यामा तपाईँहरूले जुन जुटाउनु भयो, बडो मेहनत गर्नुभयो, त्यसको लागि म धन्यवाद पनि दिन्छु। तर यो रमिता, यो क्षणिक एउटा चटक मात्र होइन, यो ठुलो उद्देश्यका लागि हामीले यो दुःख गरिरहेका छौँ। त्यसलाई पनि तपाईँहरूले नबिर्सिकन हरेक कोणबाट यसलाई तयारी गरेर अगाडि बढ्नुपर्नेछ। फेरि म भन्छु, त्यो गाउँघरतिरको ओदान सम्झिनुहोस्, एउटा खुट्टा साङ्गठनिक विस्तार, धेरैभन्दा धेरै मतदाता हामीलाई चाहियो, शुभेच्छुकहरू हामीलाई चाहियो। युवाहरूकै बलमा हामीले चाहिँ यो मुलुकको राजनीतिक, यो मुलुकको आर्थिक कोर्सलाई कोल्टे फेराउने काम हामी गर्नेछौँ। त्यसैले यो महाअभियान हो। त्यो लामो दूरीको यात्रालाई आफ्नो मानसपटलमा राख्दै पहिलो पाइला आज यहीँ जडीबुटीमा चालियो भन्ने तपाईँहरूले पछि इतिहास बन्दै गर्दै गर्दाखेरि त्यो दिन तपाईँहरूले सम्झनुहुनेछ। र यो स्पिरिटबाट, यो मर्मबाट राम्रा असल पात्रहरूलाई जोड्ने, नेतृत्व जन्माउने र रवि लामिछानेले जुन दुःख पाउनुभएको छ यो त्यो व्यर्थमा खेर नजाओस् भन्नको लागि उहाँले देखेको सपनालाई सार्थक बनाउनको लागि हामीलाई कम्तीमा पनि 100-150 त्यस्ता मेयरहरू चाहिनेवाला छन् र 100-150 सांसद, सङ्घीय सांसदहरू पनि हामीलाई चाहिनेछ। नभए हामीले अहिले भनिआएका कुराहरू खोस्रन पनि सक्दैनौँ, यिनीहरूले केही गर्न सक्दैनन् भनेर जसरी आलोचकहरू खन्निरहेका छन् त्यस्तै त्यस्तै नियति हाम्रो होला भन्नको लागि, त्यो नहोस् भन्नको लागि हामीले यो बहुआयामिक तयारीबाट अगाडि जानुपर्ने हुन्छ। अरू पार्टीमा जस्तो इटा बिटा ठिटा भन्छन् नि, त्यस्तो चुनावी मोडल हामीले पछ्याउँदैनौँ। ठुलो नेता कहाँ गएर चाकडी गर्ने, दुई चार बिटा बुझाउने, अनि त्यो नेताले टिका लगाइदिएपछि त्यही उम्मेदवार हुने, त्यस्तो विधिमा राष्ट्रिय स्वतन्त्र पार्टी छैन। अघि मैले भनिसकेँ, अब नीति विचारका कुराहरू हामीले हरेक सोचिरहेका छौँ। एउटा उदारवादको सिद्धान्तमा टेकेर बहुलवादी लोकतान्त्रिक लाइन लिएर समन्यायिक समावेशी समाज बनाउनको लागि एउटा जुन उदार अर्थनीतिको अवलम्बन गर्दै सुशासनको जगमा देखिने समय तपाईँ हाम्रै जीवनकालमा नेपाल एसियाको दोस्रो गरिब मुलुक होइन, चाँडै चाँडै फड्को मारेर आजको श्रीलङ्का जतिको चाहिँ हामीले बनाउन सक्छौँ भन्ने महत्त्वाकांक्षाका साथ अगाडि बढेका छौँ। यहाँ कुनै जापान वा स्विजरल्यान्ड वा सिङ्गापुरका त्यो पुरा गर्नै नसक्ने त्यस्ता कोरा सपनाहरू, झुटा आश्वासनहरू हामी दिने छैनौँ। हामी यसो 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 गरेर यी आधारहरूमा टेकेर यो देशलाई अर्को 5 वर्षभित्र यहाँ पुर्याउँछौँ, अर्को 10 वर्षभित्र यहाँ पुर्याउँछौँ भनेर राजनीतिमा होमेका छौँ। हामीले पनि सानातिना त्याग गरेका छैनौँ, ठुलै त्याग गरेर यो दुःख, यो हसिना पसिना नभनिकन हामी होमिएका छौँ र यसमा सबै नेपालीहरूको साथ भयो भने हामीले बनाउन सक्छौँ। यो देश बनाउने हामीले नै हो, हामीले पनि सकेनौँ भने यो देश ठुलो भड्खालोमा जाकिनेवाला छ। त्यसैले यो बडो ठुलो जिम्मेवारी लिएर यसलाई हृदयङ्गम गरेर मनमा राखेर यो महा सुशासनको महान अभियानमा तपाईँहरू होमिनुहोस्। र मलाई आज रामेछापले अलिकति प्रेरणा पनि दिएको छ। यो उत्साह र ऊर्जालाई म नेपालका अन्य ठाउँहरूमा पनि बोकेर जानेछु। तपाईँहरूको सन्देश, रामेछापेली सन्देश अन्य ठाउँहरूमा पनि म पुर्याउनेछु। हस्त, धेरै धेरै धन्यवाद। जय घन्टी।
अवसरवादी सुशीला कार्की किन पीएम हुनुभयो त? हामीले चुज गरेको होइन। उहाँको पिता पनि काङ्ग्रेस, उहाँ पनि काङ्ग्रेसमा एफिलिएटेड भएर चिफ जस्टिसको पोजिसन पनि उहाँले काङ्ग्रेस भएकै भएर पाउनु भएको हो र उहाँको पति पनि एउटा काङ्ग्रेसकै सदस्य, काङ्ग्रेसको सदस्य पनि होइन, उहाँले काङ्ग्रेसलाई प्लेन हाइज्याक गरेर दिनुभएको मान्छे। प्लेन हाइज्याक किन गर्नुभएको? पार्टीको लागि गर्नुभएको हो। त्यो मान्छेलाई हामीले पार्टीको होइन भनेर चुज गऱ्यौँ नि त। त्यसपछि हामीलाई बाहिर आउनुको लागि एकदम नै जरुरी भयो। हामीले त्यो गर्नको लागि मान्छे मरेका थिएनन्। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपाल बचाउँ, पहिला हाम्रो घर जोगाउँ। घर जोगाइसकेपछि सबैजनालाई कोठा हुनुपर्छ र त्यो कोठाको लागि हामी अवश्य पनि भित्री रूपमा नै हामी त्यसमा बहस गरेर मिलाउनेछौँ। तर पहिला हाम्रो घर चाहिँ जोगाउँ। हामी चारैतिरबाट आक्रमणमै पर्न लागिसक्यौँ। हामीले आफ्नै घरमा आगो लगाएर ताली बजायौँ, हामी आफ्नै घरमा आगो झोसेर हामी खुसी भइरहेका थियौँ। हो, यो किन भयो भनेपछि हाम्रो मेन्टल स्टेट नै ठिक हुन दिएको थिएन। यो गभर्मेन्टले हामीलाई कहिले पनि हेरेको थिएन क्या। मेन्टल्ली हामी ठिक थिएनौँ, मेन्टली हामी ठिक थिएनौँ। एउटा सोसल मिडियाले हामीलाई जस्ट त्यो ब्यालेन्स मात्र गरिरहेको थियो, हामीलाई घरमा रोकेर मात्र राखिरहेको थियो। अनि यो नागरिक समाजले जुन कार्यक्रम आज गरेको छ, सोसल मिडिया सबैको लागि ब्यान्ड भएको थियो, जेनजीलाई मात्र सोसल मिडिया चाहिएको थिएन। आज हरेक घरमा हरेक मानिसहरू सबैजना सोसल मिडियामै हुनुहुन्छ।
जुन दिन जेन्जीहरूले आन्दोलन गर्छु भन्नुभएको थियो, जुन दिन बालेन शाहले स्ट्याटस लेखेर 28 वर्ष मुनिका मात्रै आउनु भन्नुभएको थियो, त्यतिखेर नागरिक समाजले भन्नु पर्थ्यो हाम्रो छोराछोरी घरबाट बाहिर निस्केका छैनन्, आज यिनीहरू प्रोटेस्टमा जाँदैछन्, हामीले यिनीहरूलाई साथ दिनुपर्छ। त्यतिखेर किन आएन नागरिक समाजको आवाज? हामीले कहिले जिन्दगीमा आन्दोलन देखेको थिएन। हामीले 62-63को आन्दोलन गरेको होइन। हामीले कुनै पनि पार्टीको झोला बोकेर हामी उहाँहरूको पछि पछि आन्दोलन गर्न हिँडेको पुस्ता नै होइन। अनि हामी घरबाट आन्दोलन गर्न निस्किसक्दाखेरि कोही पनि समझदार मान्छे हाम्रो बिचमा नआउने, हामीलाई कसैले सपोर्ट नगर्ने भएपछि त्यो विध्वंस हुन्छ कि हुँदैन? विध्वंस हुनुको मेन रिजन र त्यति धेरै मान्छेले ज्यान गुमाउनुको मेन रिजन चाहिँ के थियो भनेपछि नागरिक समाज र हाम्रो अभिभावकहरूले आफ्नो दायित्व बिर्सिनु भएको हो। उहाँहरूले पनि दायित्व यो याद गर्नुपर्छ कि मेरो छोराछोरी आजसम्म कहीँ बाहिर जानु भएको छैन, कहीँ पनि जान सक्नु हुँदैन, उहाँहरू बाहिर गयो भने मैले 10 चोटि फोन गर्छु। त्यसरी सेक्योरली पालेको राखेको एउटा पुस्तालाई एकैचोटि आन्दोलन गर्न जाऊ भनेर पठाउँदाखेरि कोही पनि सपोर्ट नहुँदाखेरि त्यो जुन डिस्ट्रक्सन भयो त्यो भयो होइन। त्यसपछि अघि एउटा मैले क्वेसन दीपक चौधरीजीले भन्नुभएको थियो उहाँको भाइको शहादत भएको छ भन्नुभयो। म एकदमै हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु उहाँलाई यो कुराको लागि। र उहाँले भन्नुभयो जेन्जीले को आन्दोलनमा कोही पनि नेतृत्व थिएन, पछि कसरी नेतृत्व भयो भनेर भन्नुभयो। हो, कोही पनि नेतृत्वमा हुनुहुन्थेन, पछि अवसरवादी मानिसहरू डिफ्रेन्ट डिफ्रेन्ट ग्रुपहरू आएर हामी हो हामी हो भन्नुभयो। त्यो किन गर्नु आवश्यकता, हामीलाई आवश्यकता पनि परेको थिएन, हामी घरमा चुप्प लाएर बसिरहेका थियौँ। त्यो आवश्यकता किन पर्यो भनेपछि अवसरवादी सुशीला कार्की किन पीएम हुनुभयो त? हामीले चुज गरेको होइन। उहाँको पिता पनि काङ्ग्रेस, उहाँ पनि काङ्ग्रेसमा एफिलिएटेड भएर चिफ जस्टिसको पोजिसन पनि उहाँले काङ्ग्रेस भएकै भएर पाउनु भएको हो र उहाँको पति पनि एउटा काङ्ग्रेसकै सदस्य, काङ्ग्रेसको सदस्य पनि होइन, उहाँले काङ्ग्रेसलाई प्लेन हाइज्याक गरेर दिनुभएको मान्छे। प्लेन हाइज्याक किन गर्नुभएको? पार्टीको लागि गर्नुभएको हो। त्यो मान्छेलाई हामीले पार्टीको होइन भनेर चुज गऱ्यौँ नि त। त्यसपछि हामीलाई बाहिर आउनुको लागि एकदम नै जरुरी भयो। हामीले त्यो गर्नको लागि मान्छे मरेका थिएनन्। हिजो जनआन्दोलनमा मान्छे पनि प्रचण्ड र बाबुराम भट्टराईलाई पोस्टमा पुर्याउनको लागि मरेका थिएनन्। साँच्चै अघि मगरात कुरा गर्नुभयो, शेर्पाको कुरा गर्नुभयो, सबै समुदायको कुरा गर्नुभयो। हामी नेपाली थियौँ, हामी नेपाली थियौँ पहिला। हो, एउटै समुदायको धेरै रिप्रेजेन्टेटिभमा कुनै पनि हजुरहरूको कुरामा विमति गर्न सक्दिनँ र हो त्यो साँच्चैको छ, एउटै समुदायले गरेको छ शासन सत्तामा हक अधिकार। तर शासन सत्तामा हक अधिकार भएन भनेर आउनुभएको पुष्पकमल दाहाल त्यही वर्गबाट हुनुहुन्थेन, त्यतिखेर किन फिल्टर गर्नु भएन त? तपाईँहरूलाई हक अधिकार पुष्पकमल दाहालले दिलाउनु पर्थ्यो, तपाईँहरूभित्र कोही पनि नेतृत्व वर्गमा हुनुहुन्थेन त। एभ्री टाइम why तपाईँहरू नै चिटेड किन हुनुहुन्छ त? हो, मैले यो कुनै जातीय विभेद या कुनै द्वन्द्व होस् भनेर भनेको होइन, तर तपाईँहरूले अहिले पनि प्रचण्डले चाहिँ जनै उहाँले क्रान्तिकारी सोच विचार ल्याउन सक्नुहुन्छ कसरी भन्न सक्नुहुन्छ? उहाँ आफै एउटा पण्डितको छोरा हुनुहुन्थ्यो, उहाँले दलितले भोगेको डिस्क्रिमिनेसन कसरी बियर गरेको हुनुहुन्थ्यो र उहाँले उहाँलाई न्याय दिन सक्नुहुन्छ? सक्नु हुँदैन थियो नि त। उहाँले शेर्पाको कस्तो रीतिरिवाज हुन्छ थाहा नै छैन, उहाँले मगरात शेर्पाको एउटा स्टेट दिनुहुन्छ भनेर कसरी विश्वास गर्नुभयो?
नानी सबै भ्याउनु पर्दैन।
एभ्री टाइम हामी भ्रममा पर्छौँ र यो जेन्जी मुभमेन्ट पनि भ्रममा नै पारिँदैछ, भ्रममा नै पारिँदैछ अनेक थरी अनेक थरी। र यसरी नै यो जुन पार्टीले देशलाई खाएर खोक्रो बनाएको थियो, अब विदेशीहरूलाई आउनको लागि ठाउँ हुँदैछ। यसरी हामी अस्थिरतातिर जाँदै गर्दाखेरि म चाहिँ के भन्न चाहन्छु भने हामी नेपाली भएर बाँच्न पायौँ, उजिर सिंह थापा मगरको कारणले बाँच्न पायौँ, हामी पृथ्वी नारायण शाहको कारणले बाँच्न पायौँ, हामी बहादुर शाहको कारणले बाँच्दै पायौँ, हामी भक्ति थापा, भीमसेन थापा जस्ता हाम्रा वीर पुर्खाका कारणले हामी आजसम्म पनि नेपाली नै भएर बाँच्न पायौँ। हामी कुनै पनि देशको शरणार्थी न कहिले हामी तिब्बतियन शरणार्थी हुनु पर्यो, न कहिले हामी भुटानी शरणार्थी हुनु पर्यो, न कहिले हामी रोहिङ्ग्या हुनु पर्यो। यसको लागि हामीले के कन्ट्रिब्युट गऱ्यौँ त? हामीले पनि त कन्ट्रिब्युट गर्नु पर्यो नि। हाम्रो देशलाई आवश्यकता छ, आज साँच्चैको आवश्यकता छ, केहीको पनि होइन, देश ध्वस्त पार्नको लागि होइन, देश फुटाउनको लागि होइन, तर हामी देश जुटाउनको लागि एक हुनु एकदमै जरुरी छ। जेन्जी पुस्ता होइन, म सबै नेपालीहरूलाई एक हुनको लागि आह्वान गर्छु। र के भन्छु भनेपछि लास्टमा मेरो कन्क्लुडिङ वर्ड चाहिँ के छ भनेपछि नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपाल बचाउँ।
हजुरहरूलाई भन्नुभयो मगरातहरूलाई यो आइडेन्टिटी पाएन, रिप्रेजेन्टेसन पाएन। पहिला हाम्रो घर जोगाउँ, घर जोगाइसकेपछि सबैजनालाई कोठा हुनुपर्छ र त्यो कोठाको लागि हामी अवश्य पनि भित्री रूपमा नै हामी त्यसमा बहस गरेर मिलाउनेछौँ। तर पहिला हाम्रो घर चाहिँ जोगाउँ, हामी चारैतिरबाट आक्रमणमै पर्न लागिसक्यौँ। धन्यवाद सबैजनालाई।